मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो तिम्रो माया। नमस्कार, म गायक विश्व नेपाली, तपाईँहरू हेर्दै हुनुहुन्छ टुकीनेपाल.com। आखिरै छु परेर चिटिकै, तिमीलाई देख्ने बित्तिकै, आखिरै छौ परेर चिटिकै, तिमीलाई देख्ने बित्तिकै, गजल फुर्यो एउटा, मुक्तक फुर्यो दुईटा, कविता त फुर्यो सातैवटा, मै पनि बन्छु कि कवि देवकोटा हो, मै पनि बन्छु कि कवि देवकोटा, मै पनि बन्छु कि कवि देवकोटा हो, मै पनि बन्छु कि कवि देवकोटा। Thank you.
ओहो, यति मिठो स्वर छ। यो स्वरलाई मन पराउने कतिजना हुनुहुन्छ आजसम्ममा?
मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ हैन।
मनदेखि? हो, त्यही जुनी काट्ने एकजना चाहिँ को हुनुहुन्छ?
जुनी काट्ने अब कुरिरहेको छु होइन।
अझैसम्म कुर्दै हुनुहुन्छ?
गाजलुती ठुला ठुला आँखा, तिर बनी पसे यो दिलैमा, कालो लामो परेली केश, छाल परे कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा, तिर बनी पसे यो दिलैमा, कालो लामो परेली केश, छाल परे कलिलो मायामा।
नेपालको एयरपोर्टमा चेकिङ भइसकेपछि त्यहाँको एयरपोर्ट सम्झिँदा कस्तो फिलिङ्स भयो?
अरे बाफ रे बाफ, त्यो एकदमै तपाईँको इमेजिनै गर्न गाह्रो, त्यस्तो स्ट्रिक्ट। हामी यहाँ फोटो खिच्छौँ नि, उता फोटो खिच्न not allowed. एकचोटि म त्यस्तै मतलब फर्स्ट टाइम अस्ट्रेलिया 2015मा जाँदाखेरि त्यो समस्या भएको थियो।
ओके, यति बेला हामीसँग हुनुहुन्छ निकै नै चर्चित गायक अति मिठो तिम्रो माया तपाईँले हेरिसक्नु भएको छ। उहाँको गीत र धेरै भाइरल गीतहरू छन् उहाँका, जीवनका कथादेखि लिएर रमाइला कुराका गीतहरू धेरै नै छन् र यसपालि पनि भाइरल भइसक्नु भएको छ। 3-3 वर्षमा भाइरल हुनुहुन्छ। पक्कै पनि यति बेला हामीसँग हुनुहुन्छ निकै नै चर्चित गायक विश्व नेपाली। दाइ, के छ हालखबर?
ठिक छु।
ठिक हुनुहुन्छ? नयाँ नौलो के चल्दैछ जिन्दगीमा?
नयाँ नौलो अब त्यही म म्युजिकमा बाँचिरहेको छु होइन, नयाँ नयाँ कोसेलीहरू ल्याइरहेको छु, त्यसमा बिजी छु।
पछिल्लो समयमा देवकोटा गीत एकदमै चर्चित भइरहेको छ, ट्रेन्डिङमा पनि आइसकेको छ धेरैचोटि।
हजुर,
अहिले त टिकटकको जमाना, टिकटक त भाइरलै भइसकेको छ।
एकदमै
कस्तो लागिरहेछ दाइ, त्यो एक्सपेक्टेसन कस्तो थियो तपाईँको गीत बनाउँदाखेरिको, कस्तो थियो पलहरू चाहिँ?
जे होस्, एकदमै एउटा चाहिँ मिठो गीत चलिसकेपछि चाहिँ अब एउटा डान्सिङ नम्बरको चाहिँ अभाव भइरहेको थियो। के गर्ने के गर्ने भन्दा भन्दै अनि पछि हामीले यो कवि देवकोटाको एउटा कन्सेप्ट निस्क्यो अनि हाम्रो सङ्गीतकार आशिष अविरलज्यूले मलाई सुनाउनु भयो। एकदम मलाई मन पऱ्यो यो गीत चाहिँ, एउटा साहित्यिक शब्दहरू भएको होइन, अलिकति अनि लोक टच भएको, त्यो भएपछि मान्छेलाई चाँडै छुन्छ भन्ने भयो। त्यो कारणले गर्दाखेरि हामीले यो गीत चाहिँ गऱ्यौँ र जे होस् एकदमै राम्रो सफलता पाइरहेको छौँ हामीले। मिठो भन्दा पनि चाँडै चाँडै यसको भ्युवर्सहरू पनि बढिरहेछ होइन, र टिकटकमा पनि एकदमै राम्रो गइरहेछ, यसको फलोवर्सहरू धेरै हुनु भइरहेछ होइन, र खुसीको कुरा हो यो।
एकजना सानो बहिनी पनि भाइरल हुनुभएको छ देवकोटा गीतबाट, कस्तो लाग्छ?
हजुर हजुर हजुर,
उहाँको एक्सप्रेसनहरू अलिकति फरकै छ होइन हेर्दाखेरि?
एकदम। मलाई चाहिँ हाम्रो एकदमै लोकप्रिय गायक दाई, हाम्रो प्यारो दाई रमेश राज भट्टराई, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गयो भन्ने दाइले मलाई पठाउनु भएको थियो होइन। अनि यसो हेर्छु त आफ्नै गीत पो रहेछ, एकदम म सक पनि भएँ अनि खुसी पनि लाग्यो। त्यो बहिनीको एक्सप्रेसन हेर्छु त यस्तो एकदम राम्रो क्या, त्यति सानो फुच्चीले कस्तो एक्टिङ गरेको हुन्छ नि, त्यो एक्सप्रेसन कसरी ल्याउन सकेको, एकदमै म त अद्भुत लाग्यो त्यो ट्यालेन्ट चाहिँ।
3 वर्षमा भाइरल भइराख्नुहुन्छ।
हजुर
2016मा अति मिठो तिम्रो मायाले धेरै नै तहल्का मचाइएको थियो, अहिले देवकोटा।
हजुर।
के 3 वर्षमा यो भाइरल हुने तपाईँको के प्लान हुन्छ कि के छ?
खास त्यो त्यति समय कुर्नु पर्दैन होइन, अब सबै कुरा चाँजो पाँचो मिल्नु पऱ्यो। मेन कुरा चाहिँ गीत नै पहिला आउनु पऱ्यो नि त, मेन कुरा आफ्नो प्रडक्ट नै, मेन कुरा राम्रोसँग सेलेक्ट गरेर राम्रो एउटा गीतकारलाई चाहिँ गीत लेख्न टाइम लाग्छ, एउटा के अरे गायकलाई गाउन टाइम लाग्छ, एरेन्जरलाई म्युजिक कम्पोज गर्न टाइम लाग्छ। त्यही कारणले गर्दाखेरि त्यो आलटाल आलटाल गर्दाखेरि ढिलो भएको हो होइन। अब फेरि गीत गरिसकेपछि फेरि अब राम्रो भिडियो कसलाई बनाउन दिने त भन्ने कुरा पनि आउँछ नि त। अनि जब त्यो मिठो गीत राम्रो भइसकेपछि फेरि मैले अप्रोच गरेँ हाम्रो नेक्स्टको प्रदीप लामाजीहरूलाई। एप्रोच गर्दा उहाँले फेरि पोजिटिभ फिडब्याक दिनुभयो, यसको बिट हामीलाई एकदम मन पऱ्यो भनेर भन्नुभयो। अनि उहाँलाई पछि फेरि सुन्दै गएपछि उहाँलाई शब्द पनि राम्रो लाग्न थाल्यो, अनि गायकी पनि राम्रो लाग्न थाल्यो होइन। त्यसै गरी नै जे एउटा त्यो संयोग मिल्नु पर्दो रहेछ होइन, सबै कुराको एउटा यो के भन्ने यसलाई कनेक्सन भन्छ नि होइन, सब कुरा त्यसरी मिलेपछि मात्रै अनि राम्रो गीत चाहिँ अब बजारमा आउनु सफल हुन्छ नि त होइन।
कस्तो लाग्छ यो जनताहरूको यति धेरै माया पाइराख्दाखेरि कस्तो फिल हुन्छ, कस्तो अनुभूति हुन्छ तपाईँलाई?
एकदम खुसीको कुरा हो होइन। पक्कै पनि आफ्नो गीत त्यति धेरै श्रोताहरूले होइन चाहिँ अब मन पराइदिनु भएकोमा चाहिँ अवश्य खुसी लाग्छ नि होइन। अब हिजोको दिनमा चाहिँ म अब अलिकति सेन्टिमेन्टल, अलिकति आधुनिक गीतहरू धेरै, अब हुन त मलाई आधुनिक गीतले नै मलाई यो म्युजिक इन्डस्ट्रीमा चिनाएको हो होइन। तैपनि अब कस्तो भन्दाखेरि आफ्नो टेस्ट अलिकति आफ्नो सिङ्गिङ स्टाइल फरक गर्दाखेरि अब अडियन्सहरूले एक्सेप्ट गर्नुहुन्छ कि हुन्न भन्ने कुरा च्यालेन्जिङ थियो मलाई, एकदमै च्यालेन्ज थियो। मैले रिस्क लिएको यो गीतमा चाहिँ। अनि गरिसकेपछि यो गीत जब रेकर्डिङ भयो लगभग 2 वर्ष त्यो गीत त्यत्तिकै राखिरहेको थिएँ मैले, भिडियो गर्ने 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 भन्दा भन्दै इभन मैले भिडियो डिरेक्टरलाई सुद्धा एडभान्स पनि दिइसकेको थिएँ होइन गर्ने भनेर। अनि कहिले चाहिँ अब उहाँले चाहिँ कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले के मिल्दैन, त्यो भएर चाहिँ अब उहाँसँग गर्न जुरेन। अनि त्यतिखेर अब जालमा भन्ने गीत एकदमै हिट भइरहेको थियो। अनि त्यतिखेर मैले प्रदीपजी जो यो the next क्रुको मेन डान्सरलाई चाहिँ अस्ट्रेलियामा भेटेको थिएँ। उहाँ नेपाल आएको टाइममा मैले मेरो प्रोग्राममा इन्भिटेसन गरेको थिएँ, आउनुभएको थियो। अनि मैले यसो बस्दाखेरि चाहिँ मैले प्रपोजल राखेको थिएँ, मसँग एउटा यस्तो गीत छ, एकचोटि सुन्नुहोस् तपाईँहरू कस्तो लाग्छ भनेर भन्दाखेरि ल हुन्छ हामी सुन्छौँ, मेरो ग्रुपलाई पनि सुनाउँछु भन्नुभयो उहाँले। र एकदमै पोजिटिभ उहाँले चाहिँ रेस्पोन्स दिनुभयो र यो भिडियो हामी गर्छौँ भनेर भन्नुभयो होइन। अनि I was sucked क्या, यो दसैँको अगाडितिर यो गीत रिलिज भएको थियो। अनि सुरुमा प्रोमो रिलिज गर्दाखेरि लगभग 25-30 हजार मात्रै गइरहेको थियो क्या। तर जब भिडियो आयो म एकदमै बिलिभ गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ हुन्छ नि, त्यो कस्तो भन्दाखेरि एकदमै राम्रो बन्यो क्या, आफूले सोचेभन्दा धेरै राम्रो मिहिनेत गरिदिनु भयो उहाँले पनि। अनि त्यो एकदम खुसी भएँ म चाहिँ। अनि उहाँलाई चाहिँ एकदम बधाई पनि दिएँ र प्रमोसनमा हामी धेरै लागि पऱ्यौँ यो गीतको। म त्यतिखेर मैले स्यामसङको नेपाल टुर पनि गरिरहेको थिएँ, इभन त्यो टुरमा पनि मैले गीत गाएको थिएँ। त्यतिखेरसम्म त्यसको भिडियो आएको थिएन।
भनेपछि 2 वर्षसम्म त्यतिकै अडियोमै टारिराख्नु भएको थियो गीतलाई।
एकदम एकदम होइन, कस्तो भन्दाखेरि एउटा राम्रो गीत पाउन चाहिँ अलिकति टाइम लाग्दो रहेछ कि अलिकति, जस्तो पायो त्यस्तो गीत निकालेर पनि भएन होइन।
जस्तो जनताहरूले देखिरहँदाखेरि विश्व नेपालीको आवाज यतिकै पनि मिठो छ। यदि जनताहरूले यदि चाहे भने तपाईँलाई सोधे या त कसैले सोध्नु भएको छ होला आजसम्मको दिनमा, या त मैले भनौँ, मम्मीले के खाएर जन्माउनु भयो कि यति राम्रो स्वर छ?
हजुर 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 हजुर। नर्मल अब दाल भात तरकारी नै हो होइन। तर मम्मीले भन्नुभएको म सानो छँदाखेरि म धेरै रुन्थेँ अरे होइन, सायद त्यो गुण पनि हुनसक्छ। अनि फेरि एक त मेरो फ्यामिलीमा सबै एउटा म्युजिकल ब्याकग्राउन्ड फ्यामिली भएको कारणले गर्दाखेरि त्यो एउटा ब्लडमा आएको जस्तो लाग्छ। इभन मेरो बुवा तबला प्लेयर हुनुहुन्छ, मेरो ठुलोबाहरू एकदमै राम्रो गायक होइन, सारङ्गी वादक, नेपालको एकदमै राम्रो राम्रो सारङ्गी वादकहरू, जसले चाहिँ कर्खा गायन भन्ने हुन्छ क्या। जतिखेर चाहिँ टेलिभिजन यो रेडियोहरू थिएन नि, त्यतिखेर उहाँहरू चाहिँ एउटा गाउँमा गएर त्यहाँ के भइरहेछ त घटनाहरू, त्यस्ता चाहिँ उहाँहरूले गीतमा उतारेर उहाँहरूले चाहिँ अब राजाहरूलाई प्रेजेन्ट गर्ने, सबै गाउँ गाउँमा गएर फैलाउने त्यस्तो काम गर्नुहुन्थ्यो क्या। उहाँहरू चाहिँ एउटा मेसेन्जरको रूपमा पनि पहिला उहाँहरूले चाहिँ धेरै दुःख गर्नुभएको थियो।
कुनै एउटा गीत छ हाम्रो दर्शकहरूलाई गाइदिन मन लागेका गीतहरू कुनै?
कुन चाहिँ मतलब तपाईँ भन्नुहोस् न, तपाईँको फरमाइसमा गाइदिन्छु।
अब अहिले देवकोटा छ, अब त्यो बेला भए धेरै गीतहरू थिए, देवकोटा नै सुनौँ अहिलेलाई।
हजुर ओके। यस गीतका गीतकार चाहिँ हाम्रो श्रद्धेय एकनारायण भण्डारीज्यूको शब्द हो र सङ्गीत आशिष अविरलज्यूको हो। र अहिलेको लागि हाम्रो आदरणीय दर्शकहरूलाई चाहिँ यो गीत सुनाउन चाहन्छु।
रहेछौ परेर चिटिकै, तिमीलाई देख्ने बित्तिकै, आखी रहेछौ परेर चिटिकै, तिमीलाई देख्ने बित्तिकै, गजल फुर्यो एउटा, मुक्तक फुर्यो दुईटा, कविता त फुर्यो सातैवटा, मै पनि बन्छु कि कवि देवकोटा हो, मै पनि बन्छु कि कवि देवकोटा, मै पनि बन्छु कि कवि देवकोटा हो, मै पनि बन्छु कि कवि देवकोटा। Thank you.
ओहो, यति मिठो स्वर छ, यो स्वरलाई मन पराउने कतिजना हुनुहुन्छ आजसम्ममा?
मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ होइन।
मनदेखि हो, त्यही जुनी काट्ने एकजना चाहिँ को हुनुहुन्छ?
जुनी काट्ने अब कुरिरहेको छु होइन,
अझैसम्म कुर्दै हुनुहुन्छ?
कुर्दैछु।
अझैसम्म? मलाई विश्वासै लागेन। अझै कुर्ने अब त टाइम भयो होला नि त होइन? हुन त अब एक हिसाबले हेर्ने हो भने त।
छन् अब जुनी काट्ने पनि मैले अब मन पराएको मान्छे छ एकजना होइन। अब चाँडै अब विचार गर्दैछु, लगन गाँठोमा बाँधिने होइन।
हुन त एउटा गायक भइसकेपछि कला र गला नै गला हो भनिन्छ।
हजुर,
कुनै एउटा गीत?
अब म एउटा नयाँ एल्बम गर्दैछु, जुन चाहिँ हाम्रो के अरे युएसमा बस्ने एकजना दाई हुनुहुन्छ, एकदम एकदम आत्मीय दाई उमेश रेग्मी, जो चाहिँ एकदमै राम्रो सङ्गीतकार हुनुहुन्छ र एकदमै राम्रो गीतकार पनि हुनुहुन्छ। रिसेन्टली म उहाँको एल्बममा व्यस्त छु अहिले। लगभग हाम्रो 4वटा गीत जति चाहिँ तयार पनि भइसकेका छन् र त्यो एल्बममध्येको एउटा गीत चाहिँ मलाई साह्रै नै मनपर्छ। हुन त सबै गीत उत्कृष्टै छन् होइन, तर मलाई यो गीत एकदमै मनपर्ने छ, प्रिय तिम्रो तस्बिर कोर्न मन लाग्छ भन्ने गीत चाहिँ, यो गीत चाहिँ म सुनाउन चाहन्छु।
ओके, एकदमै।
यता हेरेको। प्रिय तिम्रो तस्बिर कोर्न मन लाग्छ, एकचोटि हाँसिदेऊ न। प्रिय तिम्रो तस्बिर कोर्न मन लाग्छ, एकचोटि हाँसिदेऊ न। शिलामा कुदौँ कि कागजमा कोरौँ, शिलामा कुदौँ कि कागजमा कोरौँ, दोधारमा छु प्रिय भनिदेऊ न। प्रिय तिम्रो तस्बिर कोर्न मन लाग्छ, एकचोटि हाँसिदेऊ न। Thank you.
अरू कुनै गायकले गाएको गीत कुनै पनि गाउन मन लागेको गीत कुनै छन् हजुरलाई?
मलाई चाहिँ उस्ताद गुलाम अली खान साहबले गाउनुभएको गीत गाजलुती ठुला ठुला आँखा भन्ने गीत एकदम मनपर्छ। त्यो गीत जहिले सुन्दा पनि मलाई चाहिँ एउटा एकदमै फ्रेस फिल हुन्छ क्या, एभरग्रिन सङ हो त्यो होइन। अनि उस्ताद गुलाम अली खान साहबको के कुरा गर्ने अब, उहाँको अगाडि त हामी अब हुन्छ नि त्यो भर्खर बामे सर्दै गरेको बच्चाहरू जस्तै हो होइन, किनकि उहाँहरू त अब एकदमै एउटा उस्ताद हुनुहुन्छ, आफ्नो गायकीले उहाँहरूले संसारमा एउटा राज गर्न सफल हुनुभएको गायक हुनुहुन्छ उहाँ होइन। सो उहाँको गीत म सुनाउन चाहन्छु दुई लाइन। गाजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो मायामा।
जति गीत र सङ्गीतमा केटी मान्छेको त्यति मजाको बयान गरेको हुन्छ नि होइन, गाजलुती ठुला ठुला आँखा, केटा मान्छेको बयान चाहिँ किन हुँदैन त्यसमा?
त्यो म एकचोटि गीतकारहरूलाई सोध्छु।
केटी मान्छेको एकदम मिठो बयान हुन्छ, केटा मान्छे चाहिँ स्याल रे, डाँका रे, चोर रे भनेर यसरी सम्बोधन हुन्छ क्या। मान्छेको लागि गीत बन्दाखेरि गाजलु ती ठुला ठुला आँखा, उतापट्टि केटाको लागि गीत बन्दाखेरि बेहुला बनाउँछु भन्थे, बौला बनाएर गए। मतलब के हो त्यसको, क्या भिन्नता के हो?
त्यो अब के अरे एकदमै धेरै माया गरेको मान्छेले अब हुन्छ नि, अब हुन त अब आफ्नै के अरे बाध्यताहरू हुन्छन् मान्छेमा होइन, सबै मान्छेको एकै नासको हुँदैन। सधैँ कस्तो भन्दाखेरि आफूले चाहेको आफूले पाएको कुराहरू संसारमा पाउने भएको भए को मान्छे संसारमा दुःखी हुन्छ र होइन।
पक्का पक्का।
अनि एकदमै त्यो गीत मलाई एकदम असाध्यै मनपर्छ त्यो गीत। अब हाम्रो प्राय कार्यक्रममा भेट पनि हुन्छ धेरै, अनि धेरै हाम्रो भलाकुसारी हुन्छ क्या। अनि अब हाम्रो पर्फर्मेन्सको कुरामा पनि एकदमै धेरै हाम्रो डिस्कस हुन्छ दाइसँग होइन। मैले पनि सक्ने ठाउँमा दाइलाई बोलाउँछु, दाइले पनि मलाई सक्ने ठाउँमा बोलाउनुहुन्छ। हाम्रो एकदमै राम्रो मित्रता छ। अब मलाई चाहिँ खास उहाँ एउटा कम्पोजर जस्तो लाग्थ्यो। उहाँले के अरे तपाईँको यो उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला, खास यो गीत पनि उहाँले नै कम्पोज गर्नुभएको गीत होइन। पछि झल्यास यो गीत उहाँको स्वरबाट आउँदाखेरि म एकदमै चकित खाएँ। र गीतको एरेन्जमेन्ट पनि एकदमै हुन्छ नि, यो गजल गीतलाई चाहिँ डान्सिङ गीतमा लगेर एकदमै उहाँले एकदमै राम्रो काम गर्नुभएको छ उहाँले।
अन्तिममा मैले सोध्न बिर्सेको र हजुरलाई भन्न मन लागेका कुराहरू कुनै छन्?
म एउटा रमाइलो घटनाको बारेमा कुरा गर्न चाहेँ मैले। र यो घटना रिसेन्टली म लगभग 1.5 महिना अगाडि अस्ट्रेलियामा गएको थिएँ नेपाल फेस्टिभलमा। अनि हाम्रो सुरुको कन्सर्ट चाहिँ हाम्रो ब्रिस्बेनमा थियो। तर यहाँबाट हामी नेपालबाट उता ब्रिस्बेन एयरपोर्टमा ल्यान्ड हुँदाखेरि इमिग्रेसनमा मलाई लगभग 1 घन्टा चाहिँ त्यहाँको इमिग्रेसन अफिसरले क्वेसन सोध्या सोधै सोध्या सोधै गरेर चाहिँ मलाई एकदमै नर्भस मलाई बनाइदिनु भयो।
कस्तो खालको क्वेसन सोध्नु भयो?
खास कस्तो कस्तो रहेछ भने त्यहाँ पाउँ हुन्छ नि, ड्राई फ्रुट्सहरू त्यस्तो लान नपाइने रहेछ, एकदम स्ट्रिक्ट रहेछ त्यहाँको रुल्सहरू चाहिँ। लगे पनि हामीले चाहिँ त्यहाँबाट डिक्लेरेसन फर्म दिएको हुन्छ। हामी कुनै पनि देशमा गयो भने त्यहाँको एउटा फर्म भर्नुपर्ने हुन्छ हामीले। त्यो फर्म चाहिँ एकदमै केयरफुल्ली हामीले चाहिँ नि पढेर मात्रै टिक लाउनु पर्ने रहेछ होइन। अनि मैले पाउँ पनि लगेको थिएँ, अनि मैले गिफ्ट आइटम लगेको थिएँ। त्यो गिफ्ट आइटममा चाहिँ कस्तो भन्दाखेरि काठ हो नि, काठ, पातलो काठ अनि तपाईँको पिपलको पात त्यस्तो रहेछ। मैले त्यो ख्याल गरिनँ, जस्ट मैले त्यो गिफ्ट मात्रै सोचेँ। अनि अब त्यहाँ डिक्लेरेसन फर्ममा तिमीले पातहरू प्लान्टहरू के ल्याएको छौ भनेर सोद्धाखेरि मैले नो भनिदिएँ। अनि क्रस क्वेसन गरिहाल्यो मलाई, तिमीले पढ्न त राम्रोसँग पढ्यो, यहाँ नो भनिरहेको छ, यहाँ के अरे यहाँ तिमीले के अरे प्लान्ट ल्याएको छ कि छैन भनेर भन्दाखेरि तिमीले नो भन्यौ, तर तिम्रो ब्यागमा प्लान्ट छ।
पेपरमा।
मैले के भन्न सकिनँ। अनि पाउँ लान नपाइने रहेछ, यो के हो भनेर भन्दाखेरि मैले पिकल भनिदिएँ। अनि this is not pickle भनेर भन्यो मलाई, उल्टो उल्टो हुन्छ नि, मलाई क्रस क्वेसन गरेको गरेँ क्या। अनि एकजना मसँग साथी हाम्रो शिव हमाल भन्ने एकजना दोहोरी गायक पनि हुनुहुन्थ्यो होइन। अनि कस्तो भन्दाखेरि एउटा संयोग क्या, उहाँको ज्याकेट र मेरो ज्याकेट सेम कलरको। फेरि सोध्यो तिम्रो ज्याकेट, तपाईँहरूको ज्याकेट किन सेम कलरको? अनि दुईवटा मोबाइल बोकेको थियौँ हामीले, त्यो किन दुईवटा मोबाइल क्यारी गरेको? त्यहाँ एकदमै स्ट्रिक्ट क्या त्यहाँको रुल्सहरू चाहिँ। हाम्रो ब्याग पनि कालो, सेम ब्याग फेरि, ल ब्याग पनि सेम छ, किन तपाईँले किन सेम यस्तो ब्याग लिएर गएको भनेर लगभग 1 घन्टासम्म चाहिँ क्वेसन सोधेपछि
एन्सर चाहिँ के थियो तपाईँको?
मेरो सेकेन्ड टाइम थियो। मलाई झन्डै लगभग $420 फाइन तिराएको त्यतिले होइन।
ओ my God.
अनि अब अनि पुलिस, मैले चाहिँ एकदम नम्र भएर हुन्छ नि एन्सर गरिरहेँ। त्यो देखेर पनि उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि मलाई एउटा वार्निङ लेटर चाहिँ दियो होइन। मलाई $420 चाहिँ तिराएन, मलाई वार्निङ लेटर चाहिँ दियो बकाइदा।
मतलब रिटर्न गरिदियो,
अब जतिखेर म अब पनि अब उपरान्त म जहिले अस्ट्रेलिया जान्छु नि, पासपोर्ट हाल्ने बित्तिकै मेरो त्यो बायोडाटा निस्किहाल्छ क्या, मेरो त्यो नाम सिस्टममा बसिसकेको छ।
निस्किहाल्छ।
अब एकचोटि फेरि मैले त्यो मिस्टेक गरेँ भने मलाई सिधै एयरपोर्टबाट मलाई फर्काइदिइहाल्छ। त्यस्तो त्यस्तो छ त्यहाँको नियम।
ओ my God. कतिको डर लाग्यो नेपालको एयरपोर्ट कि?
एकछिन त एकदम नर्भस भयो, एकदम नर्भस बनाइदियो मलाई। तर हामीले नम्र भएर हुन्छ नि, हामी चाहिँ आर्टिस्ट हो, हामी चाहिँ यो सिडनी फेस्टिभलको लागि हामी आएको भनेर हामीले बिस्तारै नम्र भएर कुरा गऱ्यौँ। त्यो देखेर पनि उहाँहरूले हामीलाई एक्सक्युज गरिदिनु भयो।
नेपालको एयरपोर्टमा चेकिङ भइसकेपछि त्यहाँको एयरपोर्ट सम्झिँदा कस्तो फिलिङ्स भयो?
अरे बाफ रे बाफ, त्यो एकदमै तपाईँको इमेजिनै गर्न गाह्रो, त्यस्तो स्ट्रिक्ट। हामी यहाँ फोटो खिच्छौँ नि, उता फोटो खिच्न not allowed. एकचोटि म त्यस्तै मतलब फर्स्ट टाइम अस्ट्रेलिया 2015मा जाँदाखेरि त्यो समस्या भएको थियो। मेरो गुरु चाहिँ हाम्रो सङ्गीतकार आनन्द राईज्यू चाहिँ जहाँ पनि फोटो खिच्नुपर्ने मलाई, ल खिच त, ल खिच त भनेर भन्नुपर्ने। अनि एकचोटि मैले बोर्डिङ, अब सिडनीबाट मेलबर्न जाने बेलामा त्यहाँ बोर्डिङ गर्ने टाइममा चाहिँ मैले फोटो खिचेको थिएँ सरको, मेरो मोबाइलबाट फ्ल्यास निस्क्यो कि, मलाई माथिबाट कराइरहेको रहेछ, मैले देखिनँ। अनि फेरि ल I'm sorry भनेर फेरि हामी अगाडि बढिराख्यौँ, लाइनमा थियौँ हामी।
अनि फेरि आनन्द सर चाहिँ त्यो प्लेनको भर्याङ हुन्छ नि, ल ल फेरि खिच त, फेरि खिच त, फेरि खिच त भनेर भन्नुभयो।
जति तपाईँले सिरियसली भन्दै हुनुहुन्छ मलाई हाँस उठिरहेछ क्या।
अब फ्ल्यास निस्क्यो भने त मारिहाल्छ, फ्ल्यास ननिस्किने गरेर यसो गरेर खिचेको थिएँ मैले, समातिहाल्यो मलाई, समातिहाल्यो।
तल यसरी।
मेरो बोर्डिङ पास च्यातेर लग्यो।
किन बैमानी गर्ने बच्चैदेखिको त्यो उत्ताउलोपन हो र?
होइन, अब सरले भनेपछि मान्नै पऱ्यो भनेर खिचिदिएको। अनि म फसेँ। अनि भित्र हामी प्लेनमा बसिसकेका थियौँ, मेरो बोर्डिङ पास च्यातेर लग्नु भएको थियो उहाँहरूले। अनि त्यहाँको अफिसर जुन एउटा सेक्युरिटी अफिसर हुन्छ नि, प्लेनभित्र आएर मलाई करायो। अनि मैले सरी भनेर मैले भन्दाखेरि अनि यो कस्तो यो त्यो चाहिँ उनीहरूले के गरेको रहेछ भने सेक्युरिटी रिजन एकदमै उनीहरूको टाइट क्या, त्यहाँबाट फुत्किने चान्सै छैन।
राइट।
त्यस्तो भएको कारणले गर्दाखेरि त्यो गर्न नपाइने रहेछ। अनि त्यो चाहिँ मैले लाइफमा बिर्सिन सक्दिनँ त्यो घटना चाहिँ।
जति बेला पनि अस्ट्रेलिया जानुहुन्छ एउटा न एउटा चकचक गरेर आउनुहुँदो रहेछ। ओके, अन्तिममा के भन्न मन छ अरू?
तपाईँ भन्नुहोस् न, तपाईँ सोध्नुहोस्, म भनिहाल्छु।
ओके, धेरै धेरै धन्यवाद छ। यस्तै गरी भाइरल भइराख्नु होला, गीतहरू यस्तै गरी ल्याउनु होला, किनकि एउटा जनताको मनभित्र बसिसकेको मान्छेलाई निकाल्न धेरै नै गाह्रो हुन्छ है।
धेरै गाह्रो छ हजुर।
त्यो भएर त्यो जनताको मनलाई मनभित्रै राखिदिनु होला है।
अफकोर्स मैले त्यही हो।
धेरैले सपोर्ट गरिराख्नु भएको छ।
अब आफूले चाहिँ कस्तो भन्दाखेरि एउटा स्तरहीन गीत चाहिँ म कहिले पनि निकाल्दिनँ होइन। अनि मैले चाहिँ जहिले पनि गीत गाउँदाखेरि मैले के सोच्छु भन्दाखेरि अब आउने भावी जेनेरेसनले पनि हाम्रो गीतहरूबाट, जस्तै हामीले अब स्वर सम्राट नारायण गोपालज्यूहरूकोबाट हामीले धेरै कुरा सिक्ने मौका पाउँछौँ नि त।
केही सिक्नु।
अब हाम्रो गीतबाट पनि नयाँ जेनेरेसनहरूले के कुरा सिकुन् भन्ने कुरा चाहिँ जहिले म सोचेर काम गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि मैले डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको गीतहरू मैले आफूले ट्राई गरिरहेको छु, आफ्नो भोइसलाई एक्सपेरिमेन्ट गरिरहेको छु होइन। अनि त्यसले गर्दाखेरि बाँच्ने गीत पनि मैले गरिरहेको छु, साथसाथै मैले नाच्ने गीत पनि त्यसरी नै मैले प्यारलली लगिरहेको छु होइन। त्यो अब अहिलेको सिनेरियोमा चाहिँ त्यो एकदम जरुरी पनि छ, किनकि एउटा कलाकार बाँच्ने आधार भनेको स्टेज प्रोग्रामहरू हो होइन।
नचाउनु त जनताले धेरै नचाउनुहुन्छ। ओके, अन्तिममा आफ्नो भ्युवरहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
मलाई चाहिँ यहाँहरूले धेरै नै माया, धेरै नै साथ दिएर चाहिँ म आज यो ठाउँसम्म पुगेको छु। अब आगामी दिनहरूमा पनि यसरी नै मलाई माया गरिदिनु, यसरी नै साथ दिनुहोस् र नेपाली स्तरीय गीत सङ्गीतहरूलाई एउटा राम्रो कलाकारलाई चाहिँ यहाँहरूले हौसला दिनुहोस्, यहाँहरूले माया गरिदिनुहोस्। त्यो भयो भने पक्कै पनि हामीले एक दिन हाम्रो नेपालको नाम चाहिँ इन्टरनेसनल बजारसम्म हामीले पुर्याउन अवश्य पनि सक्छौँ। र स्पेसल्ली टुकीनेपाल.com अनलाइन टिभीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँसम्म आएर, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै हँसिलो देख्न पाइयोस्, त्यो बेला चाहिँ बिहे गरेको नि भाउजूसँग चाहिँ यहाँनिर ल्याएर देख्न पाइयोस् अझ है।
म सधैँ हँसिलो। एकदम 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 एकदम। ल तपाईँलाई पनि टुकीनेपाल.com तपाईँले भर्खर अब सुरु गर्नुभएको रहेछ होइन। तपाईँलाई यसको धेरै धेरै तपाईँलाई सफलताको कामना गर्न चाहन्छु र अब भविष्यमा पनि यसरी इन्टरभ्यू दिन पाइयोस् होइन, अब नयाँ नयाँ गीतहरूका साथसाथै। अनि अब तपाईँहरूको के अरे उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद छ।
Thank you.
अन्तिममा धेरै धेरै धन्यवाद छ यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो। टुकीनेपाल.com हेर्दै गर्नुहोला। नवीन क्यामराम्यान हाम्रो क्यामेरा पर्सनलाई धेरै धेरै धन्यवाद दिँदै म कर्मा बिदा माग्न चाहन्छु। हस् त, नमस्कार।